र देशद्रोहीको पन्जाबाट नेपाल आमाले मुक्ति पाउनुपर्छ।
एक्सन स्टार सुशील श्रेष्ठको न्यू अपकमिङ मुभिज आउँदैछ परिवर्तन, र त्यो मुभिजको ट्रेलर आइसकेको छ अनि हामी त्यही ट्रेलरको बारेमा कुरा गर्नेछौँ। त प्लिज तपाईँहरू भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनु होला। हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा एक्सन हिरोको कुरा गर्ने हो भने राजेश हमाल, विराज भट्ट र निखिल उप्रेतीको नाम आउँछ। उनीहरू अब पुरानो भइसक्यो, उनीहरूको खासै धेरै मुभिज पनि आउँदैन, फिल्म पनि आउँदैन। अब हामीले नयाँ एक्सन हिरोहरू चाहिन्छ। अनि अहिले नयाँमा हाम्रो दुई तिनवटा हिरोहरू छ, जस्तै समीर भट्ट हो, त्यो पनि एक्सन किङ नै भनिन्छ होइन। बलिदान मुभिजबाट त्यसको एक्सन किङ नाम दिइसकेको छ। त्यस्तै अब परिवर्तन मुभिज आउँदैछ, परिवर्तन मुभिजबाट सुशील श्रेष्ठलाई एक्सन स्टारको नाम दिइसकेको छ। र अझै हामीले दुई तिनवटा नयाँ हिरो चाहिन्छ, त्यो एक्सन गर्ने हिरोहरू चाहिन्छ होइन। हामीले एक्सन मुभिज नेपाली फिल्म इन्डस्ट्रीमा अझै बनोस् होइन, हामीले अझै हेर्न चाहिन्छ। अनि सुशील श्रेष्ठको ज्यान अनि सुशील श्रेष्ठको बडी यसै हेर्दाखेरि त सुशील श्रेष्ठलाई एक्सन स्टारको जो नाम दिएछ, ट्याग दिएको छ, त्यो भनेको एकदम सुहाउँछ होइन। परिवर्तन मुभिजको टिजर 2 महिना पहिला नै आइसकेको थियो र त्यो टिजर एकदम दामी काटेको थियो होइन। मलाई एकदम मन परेको थियो, एकदम राम्रो थियो। अनि टिजरमा सुशील श्रेष्ठको इन्ट्री खतरनाक गरेको थियो होइन। अनि त्यसको बिजिएम भनेको एकदम राम्रो थियो र त्यसको एक्सन भनेको त कुरै नगरौँ होइन। खुकुरीले टाउको काटेर खुट्टाले किक हानेको त्यो पनि ओहो क्या दामी थियो होइन। हेर्दाखेरि त ओहो नेपाली फिल्ममा यो के आइसक्यो होइन, यो के हुँदैछ। अनि रगत पनि एकदम पुस पुस निस्किराखेको थियो जस्तो भएको थियो। अनि परिवर्तन मुभिजको ट्रेलर आइसकेको छ। अनि ट्रेलर हेर्दाखेरि अलिकति कमजोरी जस्तो मलाई लागेको, मलाई फिल भएको। त्यसको टिजर भनेको दामी थियो होइन, राम्रो थियो काटेको। र त्यसको ट्रेलर भनेको अलिकति कतै कमजोरी जस्तो मलाई फिल भएछ। टिजरको सुरुदेखि लास्टसम्म एक्सन मात्रै देखाएको छ र त्यो एक्सनमा पनि जो रगतको जो सिन छ नि त, अब जो गन हानेको छ, बन्दुक हानेको छ, त्यसमा अब जो रगतहरू देखाएको छ त्यो अलिकति डुप्लिकेट जस्तो, त्यसको बिएफएक्स भनौँ न, बिएफएक्स भनेको अलिक कमजोर जस्तो देखेको छ। अनि ट्रेलरमा सुशील श्रेष्ठको इन्ट्री पनि खासै राम्रोसँग देखाएको छैन, जो कि टिजरमा एकदम बवाल नै इन्ट्री सिन देखाएको थियो सुशील श्रेष्ठको। ट्रेलरमा खासै त्यस्तो देखाएको छैन। ट्रेलरको सुरुमा नै एउटा डायलग छ, रगतको खोला बगोस् या देश नै जलोस्, मलाई केही फरक पर्दैन, मलाई एउटा चिज मात्रै चाहिन्छ, सत्ता। यसको मतलब हो कि यो मुभिजको जो कहानी भनेको कुनै नयाँ छैन, जो पुरानो कहानी थियो होइन, देश र देशभक्तिमाथि, जो योभन्दा पहिला पनि बलिदान मुभिज आइसकेको थियो होइन, नेता र अब देश र देशभक्तिमाथि देखाएको। यसको कहानी पनि सायद त्यस्तै हुन्छ। अब पोलिटिक्स मान्छे छ होइन, नेताहरू छ, उनीहरूलाई अब खुन खराबा होस्, मान्छे मरोस् या अब देश नै अब जहाँ पनि जाओस् न, जुनसुकै दिशामा जाओस्, त्यो मतलब भएन। तर मलाई खुसी चाहिन्छ होइन, मलाई पावर चाहिन्छ। यो ट्रेलरमा त्यस्तो देखाएको छ। र त्यसैलाई बचाउनको लागि अब आफ्नो जो हिरो हुन्छ होइन, त्यसले अब देशभक्ति देखाउँछ होइन, अब देशको प्रति त्यसको माया देखाउँछ। यसको एक्सन भनेको दामी छ होइन, टिजरमा पनि देखाएको थियो होइन, अब टाउको काटेर जो खुट्टाले किक हानेको देखाएको थियो। अनि ट्रेलरमा पनि एउटा नयाँ थपेछ, खुकुरी यसरी फ्याल्यो भने हात काट्यो भने जान्छ होइन, यतिको हात काट्यो भने जान्छ। त्यो पनि मलाई एकदम राम्रो लागेको होइन, बाबा दामी लागेको होइन। अनि तपाईँहरूले यसको टिजर अनि यसको ट्रेलर यो दुइटै हेरिसकेपछि तपाईँहरूले कुन होइन बेटर, कुन भनेको राम्रो लाग्यो त्यो भनेको कमेन्ट गरिदिनु होला। अनि यसको टिजरको भिडियो अलरेडी मेरो च्यानलमा छ, त्यो पनि तपाईँहरू एकचोटि हेरिदिनु होला। अनि यो भिडियो तपाईँलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला। अनि प्लिज हौ सल्टा सल्टिनीहरू, भिडियोलाई लाइक सेयर छिटो छिटो गरिदिनु त, भिडियो मात्रै हेर्नुपर्छ। अनि भिडियो के छ कस्तो छ त्यो कमेन्ट पनि गरिदिनु पर्छ, अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु पर्छ। ल छिटो गरिदिनु त।